आफ्नै काकाको घर पनि म 3 चोटि गएँ, काकै भेटिएनन्। उता चाहिँ काका बटारेर बसेको छन् रे, मलाई निमन्त्रणा दिने आएन, म त कार्यक्रममा जाएँ जान्न, मलाई नसोध्ने भनेर बुढा चाहिँ बटारेर बसेका छन् रे। अब के गर्नु, सबैलाई सम्झाउन बुझाउन त साह्रै सजिलो, आफ्नै मान्छेलाई गाह्रो हुने रहेछ। अब तै अब फेरि आफै जानु पर्यो। अब यतिखेर बुढा चाहिँ अब खानासाना खाएर घरमै होलान्, अब लाग्नु पर्यो बुढा घरतिर। काका, ए काका,
साइड पारेर उहाँ चार धाम जाउँला भनेर उहाँ आफू चाहिँ उहाँ बसेको, साइड बिगार्नलाई टुप्लुक्क काका भन्दै चेपारो घस्दै आएको।
काका ढोक अरे, ढोक ढोक अरे ढोक।
लु लु भाग्यमानी भइस्।
अनि काका,
बेहोरा त खासै अब भाग्यमानी आशीर्वाद दिने खाले छैन, तैपनि
अनि यो दौरा सुरुवाल कोट चटक्क पाएर कता हिँड्नुभयो काका, कता?
थुक्क तँलाई त ला उहाँ कत्रो साइड पारेर उहाँ चार धाम हिँड्न जान लागे मान्छेलाई कता हिँड्या भनेर साइड बिगारिदिएको नि भुसुक्कै पारेर। टाढै हिँड्न जाने भने जाने छैन, असंस्कारी।
होइन,
संस्कार भन्ने त छँदै पो छैन। होइन होइन, के को होइन होइन,
अब बाहिर हिँड्न जस्तो लागेर चाहिँ कता भनेको नि, अब यतो यसो पानसान खान जान लाग्नुभयो कि भनेर भने नि।
के को पान खाने नि? चार धाम जान लागे त जस्तो गरिब गुरुवा हो, गाउँघरकै यसो खोला नाला तीर्थ मठ मन्दिर शान्ति दर्शन गर्ने मान्छे हो हामी। उहाँ या बडैमानको उहाँ मन्दिर दर्शन गर्न जान लागेको, ए गाउँकै धनीमानी मान्छे पो हो त म। साइड बिगार्नलाई कस्ता कस्ता मान्छे भेटिन्छन् भने।
अनि काका यो चार धाम पो हिँड्नु भएको?
अलि उता जा, यहाँ ब्याग स्याग छुन नआइज, उहाँ चोर्ला भन्ने पिर उहाँ अनुहार पनि चोरैको परेको उहाँ आएको नि। अब के गर्ने, जति भने पनि नलाग्ने त खुर्क घर गइहाल्छ, यहाँ पछि पछि लाग्ने होइन।
ए काका सुन्नु न, हजुरलाई एउटा सानो अनुरोध गर्न आएको क्या म।
के अनुरोध गर्न आइस् त फेरि?
अब हाम्रो गाउँको स्कुलमा श्रीमद् भागवत पुराण भइरहेको छ शैक्षिक हबको लागि। अब हाम्रा गाउँका विद्यार्थीहरू यहीँ प्राविधिक शिक्षा यहीँ पढेर यहीँ आफ्नै देशमा काम गर्न सक्ने हुने सक्षम बनाउनको लागि श्रीमद् भागवत पुराण भइरहेको छ काका।
अनि पुराण भए के गर्नु त मैले अब के गर्नु त?
ल अब हेर्नुहोस्, यत्रो पुराण भइरहेको छ, सबै गाउँले त्यहाँ गएर सहयोग गरिरहेका छन्। त्यही भएर हजुरले पनि सहयोग गरिदिनु पर्यो, हजुर अग्रज मान्छे, त्यही भएर निमन्त्रणा दिन आएको क्या काका।
लु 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 लु, यस्ता कुरा त गर्दै नगरौँ, बिल्कुल बिल्कुलै नगरौँ बाबु। यत्रा गाउँले छँदैछन् नि सहयोग गर्ने, मैले सहयोग नगरेर त्यो पुराण असफल हुन्छ र? तेरो काम के त? तैँले गएर गर्न, तेरो आमा पनि छैनन् क्यारे, तेरो आमाको नाममा सहयोग गर्दै भयोभरको जमिन जेठा जा, म गर्दिनँ भनेपछि गर्दिनँ।
होइन होइन काका, हामीले गर्ने सहयोग, गाउँले गर्ने सहयोग सबैले गरि नै रहेका छौँ। अब हजुरको पनि सहयोगको खाँचो पऱ्यो क्या काका, त्यो भएर।
अच्छा, अब त मुख हुँदाहुँदै नाकले पानी पिउन थालिस्, हँ? तैँले मलाई सिकाउने भइस्? तँभन्दा अगाडि चारवटा भोटो फटाएको मान्छे हो म। त हिजोको जाबो फुच्चेले मलाई सम्झाउनु पर्छ के गर्नुपर्छ गाउँमा, के गर्नु पर्दैन, हँ? त खुरुक्क जान्छस् कि तेरो ढाड खुस्काइदियो गइहाल्नु त फर्की।
सुन्नु न काका, त्यो चार धाम त 4 दिनपछि गए पनि हुन्छ पुराण सकाएर, तर आफ्नो गाउँको पुराण त्यहाँ एकचोटि दर्शन गरेर भेट गरेर अलिकति भेटी चढाएर सहयोग गरेर जाँदा भइहाल्छ नि।
जाँदिन भनेपछि कति करलाउन थाले त जान्छस् कि जाँदैनस्? घर गइहाल्छस् सरक त्यहाँ
हजुर साँच्ची हाम्रो पुराणमा नजाने, एक नजाने,
जाँदिन, एक जान्न,
दुई नजाने,
दुई जान्न, के गर्छस् तैँले? लु गर।
तिन नजाने।
तिन जान्न, तँलाई त फेरि आउँछस् फर्केर।
ठिक छ बुढा, तिमी तीर्थयात्रा जाँदा जाँदै गाडीको टायर पड्केर गाडी पल्टेर मरिहाल।
राम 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 राम, असती बोल्न।
हेपेर बोले हौ।
जाउँ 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 चारधाम।
ए बाबु मेरो बुढी आउँदैछ क्या, पर्ख्न भने एकछिन।
त्यस्तो बुढी सुढीलाई कुर्ने फुर्सद छैन, बुढी जाउँ जाउँ, यी बुढा जाएनन्।
जा अर्को गाडी आउँछ, तेरो गाडीमा चढ्दिनँ।
यस्ता छोत्र।
के गर्ने, कसको अनुहार हेरेछ आज भने। हुन त अब बिहे गरेदेखिको यति लोगर लागेको जिन्दगीमा है, के गर्नु, गाउँ नपाएर त्यति बुढी कन्या सम्हाल्न पुगेछु। आफू त भर्खर अर्कै थिएँ, स्वास्नीलाई कहीँ लिएर हिँड्न पनि लाज लगाएर आउँछ साथीभाइदेखि भने। कहाँ गएकी हो यो? ए रामेकी आमा, रामेकी आमा
हजुर,
छिटो आइज यहाँ भने।
आइछु क्या, आइछु।
के गर्नु, यति मोटी न मोटी हात्ती जस्तो छ, हिँड्न पनि एक घन्टा लाग्छ त्यसलाई।
के गर्ने त नि, यस्तै मोटी छु।
मेरो अभागी खप्पर,
हो त नि। ल आए।
स्वास्नीलाई देख्दा पनि डाँडुमा पानी तताएर मरु जस्तो लाग्छ।
हो त नि, ल आए।
हेर्न म फुल्लेर आएकी, कति ढिलो गरे कि, अलि छिटो आउनु पर्दैन?
अब हजुरहरूलाई जस्तो भनेर हुन्छ त नि, हामीलाई त सिगार पटार गर्नु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो, सबै कुरा घरको स्याहार समार गर्नु पर्यो, अनि कहाँबाट हुन्छ छिटो? हजुरहरूलाई भने जस्तो हुन्छ? आइछु त के अरे नि,
लु हेर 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 सिँगार गरे कि, एक त तेरो शरीर त्यो पहाड भन्दा पनि ठुलो छ। राम राम राम, अनुहार हेर न त बुढी भएपछि के गर्नु, बेइज्जतै गर्ने भयो भने यसले त घर लुके जस्तो अनुहार पारेर मेकअप गरेर मर्छन् यसरी।
मेकअप त गर्नु पर्यो नि अलिअलि।
खुबै राम्री छु जस्तो लागेछ तँलाई होइन?
हो त, छु नि,
कति थिइस् त थाहा छ?
थाहा छ।
म माग्न जाँदाखेरि कहीँ नबिकेर बसेकी थिएँ। म जस्तो धनीमनी राम्रो ह्यान्डसम केटो देखेर तेरा बाले मलाई दिएर पठाएका। ए यो लट्ठीभन्दा नि पातलो थिइस् त, थाहा छ? मेरो घरको खानपान खाएर
के गर्नु त, भोक लाग्छ, खान त परेन।
तँभन्दा त म धेरै राम्रो थिएँ।
ओहो, ठ्याक्कै नै राम्रो छु भनी ठान्नु भयो होला।
राम्रो त थिएँ त, कस्तो थिएँ त म भन् त लु।
हिजो बिहान उहाँ के अरे काका कुलीको
अगाडि आफ्नो बुढाको उहाँ कत्रो सम्मान गर्नुपर्ने, बेइज्जत गर्छे।
बुढीको त खुब माया गर्नुभएको छ के अरे, खुब राम्रो कुरा भन्नुभएको छ।
मैले माया नगरे अरू कसले गर्छ त तँलाई? के अरू पनि छन्?
के अरे भन्ने, अझ मुइया भनेर भन्ने मलाई, म आउँदिनँ,
लु लु बाबु मेरो मुइया आऊ यता।
म आउँदिनँ।
ए बाबु, अनि त्यो अब चारधाम हिँडे है, यसो त्यो सरदमहरू पोको पारिसी पारिनस्, के के ल्याइस्?
ल्याउन त ल्याएको छु नि, के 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 के
अनि त्यो पूजाको लागि चाहिने सरसामान चाहिँ राखिस् कि राखिनस् त?
राखेको छु।
के के राखिस् त नि?
जौ, तिल, फुल, प्रसाद, भेटी, गुरुलाई दिने भेटीहरू सब चिज राखेको छु नि।
त्यो भेटी भन्नाले त्यो ठुल्ठुलो नोट राखिस् कि त्यो अलिअलि खुजुरा पैसा राखेको पोको थियो त्यो पोको पारिस् त?
त्यो छुट्टै छुट्टै राखेको छु।
ए ल ठिक छ। मोटी भए पनि दिमाग चाहिँ जे भए नि छ मेरी बुढीको। यति गुणले मात्र यो सत्य धर्म अहिलेसम्म टिकेको म, नभए अर्को ल्याएर यसलाई म सौता हालिसक्थेँ। अनि बाबु त्यो यसो अब बाटामा भोक होटेलमा खाना तैँले कमाएर दिनु पऱ्यो मलाई। उहाँ आफूलाई भने कत्रो उहाँ व्यवहार टार्नु छ, यताउता सबैतिर पुर्याउनु परेको छ। होटेलमा खाने थुतु नै हेर्न उहाँ। जा घर गएर त्यहाँ मकै भोटमा सातु के के छ चिउरा नुन खोर्सानी पोको पारेर आइज जा,
हस्।
अलि छिटो गरेर आइज नि त्यहाँ। हाँसेर मुन्टिन्छ, भक्कै पारेर हिर्काइदिनु जस्तो। के गर्नु?
ल चारधाम चारधाम चारधाम।
ए बाबु पर्ख नै भने एकछिन एकछिन बाबु।
ओ टाइम छैन, टाइम छैन, ढिलो भइसक्यो, ढिलो ढिलो बुढा जाउँ यता आऊ।
ए बाबु खाजा ल्याउन बिर्सिछे, खाजा लिन पठाएको छु क्या, एकछिन रुक गाडी भने।
ल त्यस्ता बुढी सुडी कुट्ने समय छैन हामीलाई। बुढी जाउँ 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 जाउँ, यी बुढा पर्खिरहन्छन्।
कस्तो खालको कन्ट्याक्टर रहेछ भने यो, तेरो गाडी पल्टी जाओस्। जा के गर्नु, गाडी पनि छिटो। अब यही बस पार्कमा रुँगेर बसिन्थ्यो होला नि, के गर्नु, त्यसलाई अलछिने यति बेरै खाजा बिर्सिनु परेको। हुन त सँगै हिँड्ने खपरा नि त लिएर आउनु पर्यो नि। यति राम्रो थिएँ आफू, उहाँ कतिजना उहाँ मेरो नि छोरी बेगर, मेरो नि छोरी बेगर भन्दै आएको थिए। उहाँ गाउँका केटीहरू भुतुक्कै हुन्थे मलाई देखेपछि उहाँ बिहे गर्न भनेपछि। हो ओहो, यसलाई बिहे गरेर त जिन्दगीमा अलक्षिण भन्दा केही लागेन। होइन, साँझ पनि पर्न लागिसक्यो, आउँदिन, कहाँ गएछ के अर्कैसँग हिँडी त्यो? हुन त कसले लानु र त्यसलाई, गइदिए पनि हुन्थ्यो बरु। अब यही मोबाइल हेरेर बस्नु पर्यो, अब टाइम पास त गर्नै पर्यो।
यो को हो, यो को बस्यो? ए काका, काका, ओहो हाम्रो काका पो त रहेछन्।
ए ए
ए मोटे हेर त, ओ मोटे र छोटे हेर त, हेर त हाम्रै।
होइन, ए बाबु बाबु बोल्न देऊ न भने, बोल्न देऊ, त्यसो नगर न।
ए ए ए
को हो तिमीहरू? ए बाबु कता
ए छोटे,
ए बाबु
म के म भतिज, हजुरको भतिज, यिनीहरू मेरा साथीहरू, यो मोटे र छोटे।
कहाँ पाएर जो पाए त्यही भतिजो हुन सक्छ, हुँदैन यो।
ल हेर, नचिनेको फेरि बुढाले फेरि आँखा कमजोर भएछ बुढाको, चिनेन हौ। त्यही पल्ला घरे साइलाको काइलो छोरो म, बले भनेको मै हो के।
ए बाबु ए त्यसो नगर न, होइन यो त चोर जस्तो, अब यो सबै छाम्रो लागेको भने लौ न।
जेन्जी जेन्जी, ल ए ल ल, ए काका कति राम्रो कोट लगाएको, के राखेछौ खल्तीमा?
ए बाबु
ए ठोक केटा ठोक, लुट बुढालाई लुट, सबै लुट। ए मोबाइल ठिक, झोला, ए लैजा यो झोला लिएर, ए भाग मोटे भाग, अहिले पुलिस आउँछ फेरि। ए ल हात, ए कोट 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 खोल, ए कोट खोल न बुढोको कोट, कोट, अच्छा तान कोट तान, ए कोट तान तान, ए तान न तान, के र मोटे, ए जा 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 जा, ए छोटे कुद, यसलाई हानेर भाग, ए भाग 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 भाग, ए भाग, ए कस, ए भाग भाग, ए भाग।
कुट्नुसम्म कुटे। अबे चोर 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 चोर।
किन तर्सिनु भएको? म हो नि, म हो बुढी।
तै अलक्षिणीले गर्दाखेरि
के भयो? कसले के गर्यो? कसले के गर्यो? कठै यो चोरले लय सबै चोरेर। मैले त भनेको नि ठुल्ठुलो नोट नलैजाम बुढो तीर्थ जाँदाखेरि भनेर, मकै र भट्ट लिन पठाउनु भयो त्यही बेला।
तै अलक्षिणीलाई बिहे गरेदेखि जिन्दगीमा यस्तो हुँदै गएको।
बुढोलाई के भयो? ल कठै नि पिटेछन् त नि, कठै घर कठै कहाँ लायो बुढो?
सबै लगे बुढी चोरेर।
कठै नि,
अब जाने चारधाम तँलाई नलिनु आइदिएन, घर जाउँदै फर्केर।
किन नि कठै कस्तो बराबर ठुल्ठुला नोट नलैजाम होटेलमा गएर खाम भन्दाखेरि मान्नु थियो।
हात पनि चल्दैन, के भयो? खालिस अब मैले खाओ।
मलाई कस्तै किन पठाउनु भएको थियो?
यो त हाम्रो काका जस्तो छ नि त। काका, ए काका, म भतिजो क्या, भतिजो म।
तैँले तँ नजा भन्न त आछिस् त, तँ चोर होस् त।
ल ए काकी, के भयो काकालाई? किन के हो, किन रुनुभयो काका?
हेर्नु न बाबु, हेर न बाबु, सबै आएर चोरले कस्तरी लपटाएर मलाई होटेलमा जाम बुढो, मोमो खाम चाउमिन खाम भन्दाखेरि खालिस कस्तरी खालिस भन्नुभयो के अरे।
मलाई चिर्छ हिँडेको म खान्छु भन्थे।
चोरले मलाई कस्तरी
काका, ए काका, नरुनु काका, नरुनु, नरुनु काका, काका सिँगान पनि झऱ्यो, नरुनु नरुनु नरुनु।
यसैले चोर्न पठाएको हो। तपाईँ यही हो मेरो पैसा चोर्ने, यही मोटे हो।
काका चोर त होइन, अनुहार मात्रै चोर जस्तो पऱ्यो, हो चोर चाहिँ होइन। अनि काका भयो के खास?
के भएन भन्न बाबु, बस पार्कमा बसिरहेको थिएँ, यो अलक्षिणीले खाजा ल्याउन बिर्सिन्छ, खाजा लिन पठाएको, म एक्लै देखेर हेपेँ बाबु। कम्तीमा यो छेउमा उभिएकी भए त ज्यान देखेर डराउँथेँ कि।
मलाई भट्ट र मकै लिन जा नास्ता खाने भनेर मैले होटेलमा खाम भन्दा मान्नु भएन, अनि लैदियो नि सबै चोरेर।
एहे चोरले सबै लग्यो काका।
लगे बाबु, यो औँठी पनि लगे, घडी पनि लगे, मोबाइल, पैसो, झोला सबै लगे बाबु।
ओहो, धन्न तपाईँलाई चाहिँ लगेन छ।
मलाई पनि लगे जत्तिकै भयो बाबु, कुटेर जम्मै जिउ दुखेको छ।
ल काका, अनि मैले तपाईँलाई त्यत्रो भनेको होइन, अब हाम्रै गाउँमा पुराण भइरहेको छ, अब नजिकको देउता, टाढाको देउता भन्दा त नजिकको भूत राम्रो। यत्रो गाउँमा पुराण भइरहेको छ, सबैले सहयोग गरिरहेको छन्, त्यसमा तपाईँको पनि सहयोगको खाँचो छ। मैले त्यत्रो भनेको होइन, त्यत्रो अनुरोध गरेको होइन, तपाईँ मेरो कुरै सुन्नु भएन। आखिरमा यही सत्यानाश हुन रहेछ र तपाईँको बिर्कोमा बुद्धि लागेको, बुद्धिको बिर्कोमा।
के गर्नु बाबु, पहिला बुद्धि पुर्याइएन। हुन त बाबु चार धाम मध्येको एक धाम आफ्नै देश नेपाल काठमाडौँको रामकोटमा बनिसकेको थियो बाबु, त्यहीँ गएर दर्शन गरे भए पनि त हुन्थ्यो नि बाबु।
अनि
आफ्नो तीर्थलाई हेला गरियो, नजिकको टाढाको तीर्थलाई यसो माया गर्ने भएको आज यो अवस्था भयो बाबु।
त्यही हो, त्यही भनेर भनिन्छ, कहिलेकाहीँ अर्ती भन्ने घरतीको पनि मान्नुपर्छ। 4 दिन
हुन त बाबु मैले यदि त्यो चार धाम जाने पैसा त्यहाँ नगएर त्यहाँ स्कुलमा पुराण लागेको ठाउँमा दान दिएको भए आज कति सम्मान पाइन्थ्यो।
अनि हो त,
सम्मानको ठाउँमा उल्टै गाउँलेलाई झुक्याएर यसो जान खोजेको कुटाइ खाइयो बाबु।
अनि सब कुटाइ पनि खानुभयो, सबैले कन्जुस लोभी बुढा पनि।
सर्वस्व लगे बाबु, सबै लगे,
केही छैन काका, चिन्ता नगर्नुहोस्, अहिले पनि केही बिग्रेको छैन। ट्याङ्काको पैसा पो चोरले लुटेर लग्यो, ब्याङ्कमा त होला नि काकासँग।
अलिअलि त छ नि बाबु।
हो, अहिले पनि ब्याङ्कको पैसा निकालेर त्यो पुरानोमा गएर सहयोग गरौँ न। त्यो स्कुलमा सहयोग गर्दा हेर्नु त हाम्रा गाउँका बालबालिका छोराछोरीहरूले पढ्न पाउँछन्, व्यावसायिक शिक्षा यहीँ अध्ययन गर्न पाउँछन्, अनि आफ्नै गाउँमा, आफ्नै घरमा, आफ्नै देशमा स्वरोजगार बन्छन्, अनि पैसा कमाएर समृद्ध हुन्छन्।
ए
हेर्नु त, अनि अर्काको देश जानु पर्यो त।
परेन बाबु, सही भनिस् भर्ती तैँले हेर।
अनि
अब चिन्न सकिएन बाबु, बेलैमा बुद्धि पुर्याएको भए आज यो दुःख हुन्थेन। जाउँ अब जे जस्तो भए पनि अब 2-4 दिन जति बाँकी छ सबैजना वल्लो घर पल्लो घर वारी पारी सबै मिलेर अब चाहिँ हातमा हात काँधमा काँध अगाडि बढाएर यो पुराण सफल बनाउनु भनेको यो हामी गाउँ समाजको दायित्व हो बाबु।
हो नि काका, हजुर जस्तो अग्रज अगाडि लागिसकेपछि हामी त पछि छँदै छौँ नि त। पहिला हजुर अगाडि लाग्नु पर्यो। मैले अस्ति आएर त्यही भनेको हजुरलाई, हजुर अघि लाग्नुहोस्, हजुर लागेपछि सबैजना लाग्छन् होइन? हामी
हुन्छ बाबु, यो सम्पत्ति धेर भयो भने पनि बेलैमा अब चोरले पनि चोर्दो रहेछ है।
अनि
अब छोराबुहारीलाई जोगाएर राखिदिउँ भने अब उनीहरूले भोलि अब नकमाउलान्, बाबुबाजेको सम्पत्ति छँदैछ भनेर बिग्रे भने त बाबु यो जिन्दगी त त्यतिकै मनमा यसो दुःख पिर सँगाल्दै बित्ने रहेछ बाबु।
हो नि, हो बा।
बरु त्यहाँ गएर दान गऱ्यो भने त भोलि यसो शिलामा आफ्नो भावी सन्ततिले नाम पनि देख्ने।